नमस्कार, welcome to channel Easy Economics. कक्षा 10 का विद्यार्थीहरूलाई ऐच्छिक अर्थशास्त्रको सम्पूर्ण सिलेबसहरू कभर गर्ने किसिमले मैले भिडियो बनाउन सुरु गरेको कुरा योभन्दा अगाडिको भिडियोबाट यहाँहरूले जानकारी पाउनुभयो होला। आजको यो भिडियोमा हामी एकाइ 1 को पाठ 1 पहिलो पाठ सुरु गर्न गइरहेका छौँ। पहिलो पाठ रहेको छ अर्थव्यवस्था। सो आजको भिडियोमा हामी अर्थव्यवस्था भनेको के हो, अर्थव्यवस्थाका प्रकारहरू, पूँजीवादी अर्थव्यवस्था, समाजवादी अर्थव्यवस्था र मिश्रित अर्थव्यवस्थाको सामान्य परिचय र तिनीहरूका विशेषताहरूको बारेमा एकदमै विस्तृत रूपमा पढ्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अर्थव्यवस्था कुनै पनि निश्चित क्षेत्रमा हुने आर्थिक गतिविधिहरूको समग्र स्वरूपलाई हामीले के भन्छौँ त अर्थव्यवस्था अथवा आर्थिक प्रणाली भनेर भन्छौँ। जस्तो कुनै एउटा निश्चित एरिया छ, यो एउटा क्षेत्र हो, ठाउँ हो, मानौँ कुनै एउटा देश हो भने वस्तु उत्पादन हुन्छ, उत्पादन गरिन्छ। उत्पादन गरेपछि यो कुनै एउटा वस्तु हो भने उत्पादन गरेपछि यो वस्तु फेरि उपभोग गरिन्छ। के उपभोग कसले गर्छ? उपभोग उपभोक्ताहरूले गर्छन्, उत्पादन उत्पादकहरूले गर्छन्। हो, यो फेरि यहाँ जान्छ होइन त, उपभोगमा जान्छ। अनि उत्पादन गर्ने क्रममा विभिन्न साधनहरूको प्रयोग हुन्छ। यो साधनहरू भनेको श्रम, भूमि, पुँजी, सङ्गठन। अनि उत्पादनका साधनहरूले के गर्छन् भन्दाखेरि यिनीहरूले आय आर्जन गर्छन्। श्रमिकले ज्याला पाउँछ, भूमिले लगान पाउँछ होइन, त्यस्तै किसिमले पुँजीले ब्याज पाउँछ, सङ्गठनले नाफा पाउँछ, आय आर्जन हुन्छ। आय आर्जन भएको कारणले यही आम्दानीबाट फेरि माग गरिन्छ, मागले फेरि उपभोग गर्छ। त्यसपछि गएर यहाँ उपभोगमा, उत्पादनमा सरकारले फेरि के गर्छ त कर लगाउँछ। यसरी सम्पूर्ण प्रक्रियाहरू, आर्थिक गतिविधिहरू जस्तो उपभोग, उत्पादन, विनिमय, वितरण, राजस्व, यी सबै कुराहरू कुनै पनि एउटा निश्चित क्षेत्रमा कसरी भइरहेछ त हो, त्यसको एउटा प्रणालीलाई, सिस्टमलाई हामीले के भन्छौँ त भन्दा अर्थव्यवस्था भनेर भन्छौँ। अर्थव्यवस्था। त्यसैले समग्रमा हामी के भन्न सक्छौँ भन्दा कुनै निश्चित भौगोलिक क्षेत्रभित्र भनेको एउटा देश हुन सक्यो, प्रदेश हुन सक्यो, जिल्ला हुन सक्यो, या समग्र एउटा एसिया क्षेत्र हुन सक्यो, होइन, विश्व पनि हुन सक्यो। हो, कुनै निश्चित भौगोलिक क्षेत्रभित्र वस्तु तथा सेवाहरूको उत्पादन, हेर्नुहोस् त अघि भनेको कुरा नि, उत्पादन, वितरण, उपभोग, होइन, विनिमय, राजस्व आदि क्रियाकलाप गतिविधिहरू सञ्चालन गर्ने प्रणालीलाई अर्थव्यवस्था भनिन्छ। यी सबै गतिविधिहरू कुनै पनि निश्चित क्षेत्रमा के कसरी भइरहेछन् भन्ने कुराको जानकारी हामीलाई अर्थव्यवस्थाले दिन्छ। अथवा यो अर्थव्यवस्थालाई हामीले आर्थिक प्रणाली पनि भनेर भन्न सक्छौँ। प्रणाली भनेको सिस्टम, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यो यो हुन्छ, यो यसरी कनेक्टिभिटी हुन्छ भन्ने कुरा जुन हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ त भन्दा प्रणाली, इनपुट आउटपुटको प्रोसेस भने जस्तै होइन। ओके, सो अब हामी के हेर्छौँ भन्दाखेरि यो आर्थिक प्रणाली अथवा अर्थव्यवस्था है विभिन्न कुराहरूबाट निर्देशित हुन्छ। अर्थात् थुप्रै यस्ता पक्षहरू छन् जसले कुनै पनि देशमा, कुनै पनि क्षेत्रमा कस्तो खालको अर्थव्यवस्था हुने, कस्तो खालको आर्थिक प्रणाली हुने भन्ने कुरालाई निर्धारण गर्छन्। जस्तो त्यो देशमा राजनीतिक दर्शन कस्तो छ, कम्युनिस्टहरूले शासन गरेका छन् कि होइन, प्रजातान्त्रिक खालका पार्टीहरू सरकारमा आएका छन् कि, कस्तो खालको राजनीतिक दर्शन प्रभाव हावी भएको छ, बुझ्नुभयो नि, त्यो देशमा कस्तो खालको राजनीतिक दर्शन हावी भएको छ, हो त्यसले नै कस्तो खालको आर्थिक प्रणाली हुने, अर्थव्यवस्था हुने भन्ने कुरा निर्धारण गर्छ। त्यस्तै संवैधानिक तथा कानुनी व्यवस्था, देशको संविधानले के भन्छ, कानुनले के भन्छ, त्यही अनुसारको आर्थिक प्रणाली अगाडि बढेको हुन्छ। किनकि कानुनलाई मिचेर, संविधानलाई मिचेर त कुनै पनि खालका क्रियाकलाप हुन सक्दैनन्। त्यसैले गर्दाखेरि आर्थिक प्रणाली पनि यो संवैधानिक र कानुनी व्यवस्थामा आधारित हुन्छ। देशको सामाजिक संरचना कस्तो छ है, विकसित भइसकेको छ कि अविकसित भइसकेको छ कि, अथवा भनौँ न औद्योगिक युगमा पुगेको छ कि, त्यसै गरी हाम्रो एआईको युगमा प्रयोग गरेको छ कि, कस्तो खालको सामाजिक संरचनाहरू छ, विभेदहरू कस्तो छ, आय असमानता कस्ता छन्, यी कुराहरूमा पनि भर पर्छ। अनि अन्तर्राष्ट्रिय सम्बन्ध, विभिन्न देशहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भारत, चीन, यी देशहरूसँगको सम्बन्ध हाम्रो के कस्तो छ, हामी कुन देशसँग बढी नजिक छौँ या कतिसम्मको डिस्टेन्स राख्छौँ, त्यसले पनि हाम्रो अर्थव्यवस्था कस्तो रहने भनेर हामीलाई निश्चित गर्छ। अनि साधन र स्रोतको मालिक वा प्रयोगकर्ता को हो, हैन? हाम्रा उत्पादनका साधनहरू श्रम, भूमि, पुँजी, सङ्गठनको मालिक सरकार हो कि या निजी क्षेत्र हो कि या दुवैको अधिकार छ कि हो, यो कुराले पनि आर्थिक प्रणाली या भनौँ अर्थव्यवस्था कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। सो भाइ बहिनीहरू, मैले एकदमै छोटोमा भन्दाखेरि कुनै पनि एउटा निश्चित भूगोलमा आर्थिक गतिविधिहरू कसरी सञ्चालन भइरहेको हुन्छ, उत्पादन, उपभोग, विनिमय, वितरण यस्ता क्रियाकलापहरू के कसरी भइरहेछ भन्ने कुरा बताउने प्रणाली नै के हो त भन्दा अर्थव्यवस्था हो। यसलाई थुप्रै कुराहरूले निर्धारण गर्दो रहेछ। र अब त्यसो भने अर्थव्यवस्था कस्तो हुन्छ त? यो विश्वमा त थुप्रै देशहरू छन्, ती फरक फरक देशहरूको अवस्था पनि फरक फरक छ र ती देशहरूले फरक फरक खालको आर्थिक प्रणालीहरू अपनाइरहेका छन्। त सम्पूर्ण यो विश्वमा भएका देशहरूले अपनाइरहेका आर्थिक प्रणाली अथवा अर्थव्यवस्थालाई हेर्ने हो भने तीन किसिमको आर्थिक प्रणाली या अर्थव्यवस्था हामी देख्न सक्छौँ। के हो त भन्दा पूँजीवादी एउटा, अर्को समाजवादी, अर्को मिश्रित, तीन खालका अर्थव्यवस्थाहरू देखा पर्छ। अब हामी वान बाई वान पूँजीवादी अर्थव्यवस्था भनेको के हो, यसका विशेषता के के हुन्, समाजवादी अर्थव्यवस्था भनेको के हो, यसका विशेषता के हुन्। पहिलो आर्थिक प्रणाली छ पूँजीवादी अर्थव्यवस्था अर्थात् क्यापिटलिस्ट इकोनोमी। उत्पादनका साधन स्रोत माथि निजी क्षेत्रको स्वामित्व र नियन्त्रण हुने आर्थिक प्रणालीलाई पूँजीवादी अर्थव्यवस्था भनिन्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा, उत्पादनका साधन स्रोतमाथि कसको स्वामित्व छ, कसको नियन्त्रण छ, यो कुराले हाम्रो अर्थव्यवस्था कस्तो हो, पूँजीवादी हो कि समाजवादी हो कि मिश्रित हो भन्ने कुरा नै निर्धारण गर्न सक्छ। यदि यो उत्पादनका साधन स्रोतहरू निजी क्षेत्रको स्वामित्व र नियन्त्रणमा नभएर सरकारको स्वामित्व र नियन्त्रणमा रहन्छ भने त्यो फेरि समाजवादी अर्थव्यवस्था है। त्यसै गरी उत्पादनका साधन स्रोतहरू केही निजी क्षेत्रको, केही सरकारको स्वामित्व र नियन्त्रणमा हुन्छ भने त्यो फेरि मिश्रित अर्थव्यवस्था भयो। कति सजिलो छ कि है। अनि यो पूँजीवादी अर्थव्यवस्थालाई बजार अर्थव्यवस्था, मार्केट इकोनोमी पनि भनिन्छ, यसको अर्को नाम हो। तपाईँहरूलाई पूँजीवादी अर्थव्यवस्था नभनेर परीक्षामा बजार अर्थव्यवस्था पनि भन्न सक्छ। अनि यसलाई अर्को पनि नाम छ, सम्झिनु होला, स्वतन्त्र अर्थव्यवस्था। स्वतन्त्र अर्थव्यवस्था, इङ्ग्लिसमा यसलाई फ्री इकोनोमी पनि भन्छ। स्वतन्त्र किन भन्दाखेरि, किन स्वतन्त्र अर्थव्यवस्था भनेको भन्दाखेरि इकोनोमीका हरेक युनिटहरू के, चाहे उत्पादक होस्, चाहे उपभोक्ता होस्, त्यसै गरी चाहे श्रमिक होस्, सबै के हुन्छन्, स्वतन्त्र हुन्छन् के। आफूलाई मनपर्ने वस्तुहरू उपभोग गर्नको लागि उपभोक्ता स्वतन्त्र हुन्छ। के उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कति उत्पादन गर्ने भन्ने सन्दर्भमा चाहिँ फेरि उत्पादक स्वतन्त्र हुन्छ। कहाँ मैले जागिर गर्ने, कहाँ मैले श्रम गर्ने भन्ने विषयमा फेरि अब श्रमिकहरू स्वतन्त्र हुन्छन्, हरेक युनिटहरू स्वतन्त्र हुन्छन्। त्यही भएर यसलाई स्वतन्त्र अर्थव्यवस्था भनिएको। अनि यस्तो बजारमा आर्थिक गतिविधिमा सरकारको कुनै पनि भूमिका हुन्न, सरकारको रोल जिरो हुन्छ। अनि को हिरो हुन्छ? निजी क्षेत्र हिरो हुन्छ है। निजी क्षेत्र हिरो हुन्छ, सरकारको रोल जिरो हुन्छ। त्यस्तोलाई हामीले के भन्छौँ? पूँजीवादी अर्थव्यवस्था। अनि वस्तु तथा सेवाहरूको मूल्य निर्धारण बजारले नै गर्छ। मार्केटले स्वयं वस्तु तथा सेवाहरूको मूल्य निर्धारण गर्छ। मार्केटले भनेको, बजारले भनेको चाहिँ के हो त? बजारका दुईटा कुराहरू हुन्छन्, एउटा बजार माग, अर्को चाहिँ बजार के त भन्दा पूर्ति। यिनीहरूलाई हामीले के भन्छौँ? मूल्य संयन्त्र पनि भनिन्छ, बजार शक्ति पनि भनिन्छ। बजार माग एउटा शक्ति, बजार पूर्ति अर्को शक्ति, यिनीहरूको अन्तर्क्रियाबाट वस्तुको मूल्य निर्धारण गर्छ, त्यसै हुन्छ। त्यसैले यसलाई यो चाहिँ के भन्छौँ त? बजारले नै मूल्य निर्धारण गर्छ भनिन्छ। बजारले नै मूल्य निर्धारण गर्ने भएको कारणले यसलाई बजार अर्थव्यवस्था भनिएको। पूँजीवादी अर्थव्यवस्थामा व्यक्तिहरू आफ्नो इच्छा अनुसार उत्पादक बन्ने कि कामदार बन्ने कि विक्रेता बन्ने कि क्रेता मात्रै बन्ने हो कि उद्यमी बन्ने हो कि, यी सबै हुन पाउँछन् कि उनीहरूलाई छुट छ यदि क्षमता छ भने। अब उदाहरणको रूपमा के त भन्दा अमेरिका, बेलायत, जापान यस्ता देशहरूले अहिले पनि पूँजीवादी अर्थव्यवस्थालाई अनुसरण गरिरहेका छन्। आफ्नो इकोनोमिक सिस्टम, आर्थिक प्रणाली पूँजीवादी अर्थव्यवस्थाको रूपमा अगाडि बढाइरहेका छन्। यति भनिसकेपछि तपाईहरुलाई पूँजीवादी अर्थव्यवस्थाका विशेषताहरू के के हुन् भनेर इक्जाममा आउन सक्छ, हैन? यसलाई हामीले जानौँ। धेरै कुराहरू त यहाँ आइसकेका छन्, तर यी पोइन्टहरूलाई म हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु, क्लियर गराइदिन्छु। निजी स्वामित्व अघि हामीले भनिसक्यौँ कि उत्पादनका साधन स्रोतहरूमाथि निजी क्षेत्रको स्वामित्व र नियन्त्रण हुन्छ। भनेको मतलब निजी क्षेत्रले नै उत्पादनका साधन श्रम, भूमि, पुँजी, सङ्गठनलाई प्रयोग गर्छन्। के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसको लागि उत्पादन गर्ने, कति उत्पादन गर्ने, कस्तो प्रविधि प्रयोग गर्ने, यस्ता खालका सबै डिसिजनहरू अब निजी क्षेत्रले गर्ने भए, किनकि उत्पादनका साधन त तिनीहरूको नै हो, अर्थात् तिनीहरू नै मालिक हुन्, तिनीहरूकै स्वामित्व छ, यो सरकारको स्वामित्व त हुँदैन यसमा, हो त्यही भन्न खोजेको। अनि नाफाको स्वामित्व, नाफाको उद्देश्य भनौँ, स्वामित्व होइन, नाफाको उद्देश्य भनेको मतलब उत्पादकहरूले या फर्महरूले या उद्योगले जहिले पनि नाफालाई अधिकतम गर्ने प्रयास गरिरहेको हुन्छ। एनी how नाफा कमाऊ, सामाजिक कल्याण गर्ने, उपकार गर्ने, करुणा गर्ने भन्ने जस्ता कुराहरू यो पूँजीवादी अर्थव्यवस्थामा आउँदैन। कसरी हुन्छ पुँजी थुपार, कसरी हुन्छ धनी बन, हैन? यसरी नाफालाई नै प्रमुख उद्देश्य बनाइएको हुन्छ। अर्को हुन्छ मूल्य संयन्त्र। मैले अघि पनि भनिसकेँ, मूल्य संयन्त्र भन्ने बित्तिकै बजार माग र बजार पूर्ति आउँछ। सो कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने काम बजार माग र बजार आपूर्तिले गर्छन्। यसरी हामीले पढ्छौँ नि पछि पछि, यो डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ हो, दुईटा काटेको ठाउँमा इक्विलिब्रियम भयो, यहाँ प्राइस डिटरमाइन भयो, यहाँ चाहिँ क्वान्टिटी डिटरमाइन भयो। यसरी यो लेख्नु पर्दैन, फिगर यसमा बनाउनु पर्दैन, तपाईँलाई सम्झाइदिएको। यो डिमान्ड र सप्लाई दुईटाले इन्टरेक्ट गरेर मूल्य निर्धारण हुन्छ कि, त्यसैलाई हामीले के भन्छौँ, मूल्य संयन्त्र भन्छौँ। अर्थात् सरकारले मूल्यमा नियन्त्रण गर्दैन, बजारले आफै मूल्य निर्धारण गर्छ। बजारले गर्छ भनेको बजार संयन्त्रले गर्छ, बजार संयन्त्रले गर्छ भनेको के त बजार माग र बजार पूर्तिले गर्छ। अनि आर्थिक स्वतन्त्रता, सबैलाई स्वतन्त्रता हुन्छ। अघि मैले भने नि, हेर्नु त, आफ्नो इच्छा अनुसार उत्पादक, कामदार, विक्रेता, क्रेता, उद्यमी के हुने, त्यस्तो स्वतन्त्रता हुन्छ। अनि उत्पादकलाई के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कुन प्रविधि प्रयोग गर्ने, यो उनलाई छुट हुन्छ। कामदारलाई कहाँ काम गर्ने, स्वदेशमा, विदेशमा अथवा चाहिँ चाउचाउ फ्याक्ट्रीमा, बिस्कुट फ्याक्ट्रीमा, उसलाई पुरा स्वतन्त्रता हुन्छ। विक्रेताले पनि कस्तो कस्तो वस्तु बिक्री गर्ने, कसलाई बिक्री गर्ने, क्रेताले पनि कहाँ गएर किन्ने, हैन, कसको पसलबाट किन्ने, कति किन्ने, के के वस्तु किन्ने, सबैलाई छुट हुन्छ कि सबै स्वतन्त्र हुन्छन्। सबै स्वतन्त्र भएको कारणले त यसलाई स्वतन्त्र अर्थव्यवस्था पनि भनिन्छ भनेर मैले अघि भने नि त, होइन त? अनि उपभोक्ताको सार्वभौमिकता, यो शब्द अलिकति अप्ठ्यारो जस्तो लाग्न सक्छ तपाईँलाई, अथवा उपभोक्तालाई विशेष प्राथमिकता भनेर तपाईँले यसको साटोमा लेख्न सक्नुहुन्छ है, कुरो एउटै हो। उपभोक्ता के चाहन्छन्? उपभोक्ता बिस्कुट चाहन्छन् भने बिस्कुट प्रोडक्सन गर, उपभोक्ता चाउचाउ चाहन्छन् भने चाउचाउ प्रोडक्सन गर। सो उपभोक्ताले के चाहिरहेका छन्, कसरी उपभोक्तालाई खुसी बनाउने, कस्तो वस्तु उपभोग गर्ने हो, के अरे उत्पादन गर्ने होला, हो त्यो विषयमा चाहिँ हरेक उत्पादकहरू, हरेक उद्यमीहरू, हरेक फर्महरू लागि परेका हुन्छन्। एनी how उपभोक्ताहरूलाई एकदम ह्याप्पी बनाऊ ताकि ऊ बार बार आएर वस्तुहरू उपभोग गरोस्, सेवाहरू लियोस्। अनि बार बार उपभोग गरेपछि त बिक्री पनि बढी हुन्छ, नाफा पनि बढी हुन्छ। अनि सरकारको सीमित भूमिका, अघि पनि भनियो, सरकारले मूल्य सम्बन्धी, उत्पादन सम्बन्धी, विनिमय वितरण सम्बन्धी कुनै पनि भूमिका खेल्दैन। सरकारको काम भनेको त शान्ति सुरक्षा दिने, हैन, त्यस्तै किसिमले न्याय दिने, सरकारले कानुन बनाउने, यस्ता कामहरू मात्रै गर्छ। अर्थात् सरकारले निजी क्षेत्रलाई उत्प्रेरित गर्ने काम गर्छ उत्पादनमा, उत्पादन कसरी सहज हुन सक्छ त्यस्तो काम गर्छ, नीति नियम सजिलो बनाइदिन्छ। तर सरकार आफै गएर वस्तुहरू उत्पादन गर्दैन, सरकार आफै गएर फर्म इन्डस्ट्रीहरू खोल्दैन। त्यसैले गर्दाखेरि सरकारको आर्थिक गतिविधिहरूमा भूमिका एकदमै कम हुन्छ। मैले अघि नै भने नि, सरकारको भूमिका के अरे जिरो, अनि निजी क्षेत्रको भूमिका के अरे हिरो हो। त्यही नै के हो त पूँजीवादी अर्थव्यवस्था हो। समाजवादी अर्थव्यवस्था अर्थात् सोसलिस्ट इकोनोमी, अघि पनि हामीले यसको बारेमा अलिकति चर्चा गरेको, के भन्दाखेरि उत्पादनका साधन स्रोत, हेर्नुहोस् त यसको विषयमा कुरा गरेको नि, कसको स्वामित्वमा हुने, कसको नियन्त्रणमा हुने भनेर कुरा गरेको हो। उत्पादनका साधन स्रोतमाथि सरकारको स्वामित्व र नियन्त्रण हुने आर्थिक प्रणालीलाई समाजवादी अर्थव्यवस्था भनिन्छ। अघि हामीले पूँजीवादी अर्थव्यवस्थामा के थियो त, उत्पादनका साधन स्रोतमाथि यहाँ सरकारको ठाउँमा के थियो त, निजी क्षेत्रको कुरा थियो नि त, होइन त।
अहिले अब यो समाजवादी अर्थव्यवस्थामा आएर के भयो त? सरकार हिरो भयो अनि निजी क्षेत्रको योगदान जिरो भयो। कुरो बुझ्नुभयो नि? किन भन्दाखेरि सरकारको स्वामित्व र नियन्त्रणमा हुन्छन् के यी उत्पादनका साधन स्रोतहरू, श्रम, भूमि, पुँजी, सङ्गठन, कच्चा पदार्थ, प्राकृतिक स्रोत, मानव स्रोत, आर्थिक स्रोत, सबै स्रोतहरू के हुन्छ त? सरकारको कन्ट्रोलमा हुन्छ, नियन्त्रणमा हुन्छ। भनेपछि त सबै कुरालाई कन्ट्रोल गर्यो, उत्पादन गर्ने अनि त्यसपछि विनिमय गर्ने, वितरण गर्ने सबै कामहरू सरकारले गर्यो। सरकारले शान्ति सुरक्षा मात्रै दिएन, सरकारले विकास निर्माणका काम पनि गर्यो, जनताको हितको लागि काम गर्यो, जनताको आधारभूत आवश्यकता पुरा गर्नतिर ध्यान दियो, घाँस बाँस कपास कोही पनि दुखी नहुन् भनेर सामाजिक कल्याणलाई ध्यान दियो। भनेपछि त जनताको नजरमा त सरकार त पुरा हिरो भइहाल्यो नि, होइन र? त्यही भएर यसमा के हुँदो रहेछ त? समाजवादी अर्थव्यवस्थामा सरकार हिरो, निजी क्षेत्रको योगदान जिरो, है त। योगदान जिरो भनेको निजी क्षेत्र जिरो भनेको होइन नि फेरि। ओके, समाजवादी अर्थव्यवस्थालाई योजनाबद्ध अर्थव्यवस्था अथवा प्लान्ड इकोनोमी पनि भनिन्छ। किन भन्दाखेरि यसमा देशमा एउटा सरकारी निकाय हुन्छ जसले योजना बनाउँछ, विकास योजना, के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, गरिबी कसरी घटाउने, बेरोजगारी कसरी घटाउने, होइन, देशको समग्र विकास कसरी गर्ने, कति समयमा, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, यसरी योजना बनाउँछ र त्यही योजना अनुसार आर्थिक क्रियाकलापहरू अगाडि बढाइन्छ के। त्यही भएर यसलाई के भनेको त योजनाबद्ध अर्थव्यवस्था पनि भनिएको। यस्तो अर्थव्यवस्थामा जनताको कल्याण अनि सामाजिक न्याय यो चिजलाई सर्वोपरि मानिन्छ। फर्स्ट इम्पोर्टेन्स, फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता भनेको के हुन्छ त? जनताको कल्याण, सामाजिक न्याय। यता पूँजीवादी अर्थव्यवस्थामा के हुन्थ्यो? प्रफिट, नाफा, एनी how नाफा कमाऊ। तर यहाँ त्यस्तो हुन्न। सरकारले त आफ्ना जनताको हितको बारेमा, हक अधिकारको बारेमा, कल्याणको बारेमा, न्यायको बारेमा होइन सोच्नुपर्ने हुन्छ। समाजवादी अर्थव्यवस्थामा निजी स्वार्थभन्दा पनि सामाजिक हितलाई बढी प्राथमिकता दिन्छ। एउटा व्यक्ति कसरी धनी बन्ने होइन कि समाजका सारा मान्छेहरूबाट गरिबी कसरी उन्मूलन गर्ने भन्नेतिर यसमा सोचिन्छ। अनि सरकारले विकास योजना बनाई उत्पादन, वितरण र सेवाको व्यवस्थापन गर्छ। यो कुरा मैले अघि पनि योजनाबद्ध अर्थव्यवस्थाको कुरा चर्चा गर्दा भनिसकेँ। उदाहरणको रूपमा क्युबा, उत्तर कोरिया जस्ता देशहरू छन् जुन देशमा यो समाजवादी अर्थव्यवस्था लागू भइरहेको छ। सुरुका दिनहरूमा रसिया, हेर्नुहोस् है, रुसमा थियो समाजवादी अर्थव्यवस्था। रुस त अझ तपाईँको योजनाबद्ध विकासको सुरुवात गर्ने पहिलो देश हो, होइन। त्यसपछि चीनमा पनि तपाईँको समाजवादी अर्थव्यवस्था थियो, तर अहिले ती दुइटै देशहरू समाजवादीबाट मिश्रित अर्थव्यवस्थामा आइसकेका छन्। तपाईँहरूलाई समाजवादी अर्थव्यवस्था अँगाल्ने कुनै दुईवटा देशको नाम भन्नुहोस् भनेर 1 मार्क्सको क्वेसन पनि आइदिन सक्छ है त। ल, अब हामी जाउँ समाजवादी अर्थव्यवस्थाका विशेषताहरू के के हुन्। धेरै कुराहरू त यहाँ आइसकेका छन् जसलाई हामीले मिलाएर विशेषता बनाउन सकि नै हालिन्छ, तर पनि यहाँ 1 2 3 4 भनेर लेख्दाखेरि हामीले पहिलो नम्बरमा राज्यको स्वामित्व भन्यौँ कि उत्पादनका जति पनि साधनहरू छन्, हेर्नुहोस् त, उत्पादनका साधन स्रोतहरू ती सबै के छ भन्दा सरकारको अर्थात् राज्यको स्वामित्वमा हुन्छन्। चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार जे होस्, सरकारकै नियन्त्रणमा हुन्छन्। त्यसलाई निजी क्षेत्रले चाहे जसरी प्रयोग गर्दैन। कसले प्रयोग गर्छ? सरकारले, है। अनि सामाजिक कल्याण, यसमा सरकारले जहिले पनि आम जनताको हितको लागि काम गर्छ। जनताहरूको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य यी सबै कुराहरू पुरा हुन्, धनी र गरिब बिचको खाडल कम होस् अनि यसले गर्दा सामाजिक कल्याणमा वृद्धि होस् भनेर सरकारले काम गरिरहेको हुन्छ। सरकारले आम जनताहरूको होइन हितको लागि कुन वस्तु उत्पादन गर्दा ठिक हुन्छ त्यो वस्तु उत्पादन गरिरहेको हुन्छ है। त्यस्तै गरी अपाङ्ग, वृद्ध, होइन, महिला, यी सबै मानिसहरूको हित कसरी हुन्छ सरकारले तिनै काम गरिरहेको हुन्छ। अनि नियन्त्रित मूल्य, अघि हामीले भन्यौँ पूँजीवादी अर्थव्यवस्थामा मूल्य बजारले निर्धारण गर्छ माग र पूर्तिको अन्तर्क्रियाले, तर यहाँ त्यस्तो होइन, बजारले गर्दैन, बजारलाई त्यो छुट छैन। सरकारले आफै के गर्छ त कतिपय वस्तु तथा सेवाहरूको मूल्य निर्धारण गरिदिन्छ या योभन्दा बढी लिन पाइन्न भनिदिन्छ, योभन्दा कम लिन पाइन्न भनिदिन सक्छ। सो सरकार स्वयं वस्तुको मूल्य निर्धारणमा सक्रिय रूपमा सहभागी हुन्छ के। ल, अब आर्थिक नियन्त्रण, अर्थतन्त्रमा हुने जति पनि आर्थिक गतिविधिहरू छन्, उत्पादन, उपभोग, विनिमय, वितरण, राजस्व, यी सबै आर्थिक क्रियाकलापहरूलाई सरकारले आफै नियन्त्रण गरिरहेको हुन्छ। खास गरी सरकारले ऐन, नीति नियमहरू जारी गरेर अनि योजनाबद्ध अर्थव्यवस्थाको अथवा प्लान होइन आधारमा चाहिँ सरकारले अर्थतन्त्रमाथि नियन्त्रण गरिरहेको हुन्छ। अनि केन्द्रीय योजना, अघि हामीले भनिसकियो, यो योजनाबद्ध अर्थव्यवस्थाको कुरा गर्दाखेरि देशमा एउटा केन्द्रीय योजना भन्ने छुट्टै निकाय हुन्छ। त्यो योजनाले देशको आर्थिक वृद्धि कति पुर्याउने, गरिबी कति घटाउने, बेरोजगारी कति घटाउने, हैन, कस्तो कस्तो वस्तुहरू उत्पादन गर्ने, अनि त्यसपछि गएर भौतिक पूर्वाधारहरूलाई कसरी विकास गर्ने, साधन स्रोत कसरी जुटाउने, खर्च कति गर्ने, यो सबै कुराहरूको योजना बनाउँछ, पुरा प्लान बनाउँछ। त्यही अनुसार अनि सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। अनि सरकारको असीमित भूमिका, सरकारको भूमिका थोरै हुँदैन के। सरकारको भूमिका खालि शान्ति सुरक्षा दिने, नीति नियम बनाउने, ऐन बनाउने, हैन, त्यस्तो मात्रै हुँदैन। सरकारले त उत्पादन प्रक्रियामा पनि जोडबल गर्छ, आफै वस्तुहरू उत्पादन गर्छ, हैन, वितरण गर्छ, या हरेक आर्थिक क्रियाकलापहरूमा सरकार सक्रिय भएर लाग्छ। त्यति मात्रै होइन, आम जनताको हितको लागि सरकारले विशेष छुटहरू दिन सक्छ, हैन। अनि सरकारले नै के गर्छ त भन्दाखेरि वृद्ध, अपाङ्ग, महिला यस्ता जनताहरूको पनि हितको लागि काम गर्छ। उनीहरूले शिक्षा, स्वास्थ्य, हैन, रोजगारी अथवा घाँस, बाँस, कपास यी सबै कुराहरू कसरी प्राप्त गर्न सक्छन् त भन्ने विषयमा सरकारले सोच्छ र उनीहरूले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गरून् भनेर सरकारले काम गर्छ, है त। यसरी समाजवादी अर्थव्यवस्थाले समग्रमा के गर्दो रहेछ त भन्दा सरकारको भूमिकालाई महत्त्वपूर्ण स्थान दिँदो रहेछ। आर्थिक गतिविधिहरूमा सरकार आफै संलग्न हुँदो रहेछ र निजी क्षेत्रको भूमिका नगण्य हुँदो रहेछ। अर्थात् सरकार हिरो र निजी क्षेत्रको गतिविधि जिरो हुने अर्थव्यवस्था नै के हो त? समाजवादी अर्थव्यवस्था हो। अब आयो मिश्रित अर्थव्यवस्था। यो मिश्रित अर्थव्यवस्था अर्थात् मिक्स्ड इकोनोमी, यसको नामबाटै क्लियर छ कि मिश्रित, मिक्स्ड भनेको मिक्सचर, मिसाइएको, हैन। अलिकति विशेषता चाहिँ समाजवादी अर्थव्यवस्थाको, अलिकति विशेषता पूँजीवादी अर्थव्यवस्थाको। यी दुईटै अर्थव्यवस्थाको राम्रा राम्रा कुराहरू मिसाइसकेपछि नयाँ खालको अर्थतन्त्र या अर्थव्यवस्था बन्छ, जसलाई हामीले मिश्रित अर्थव्यवस्था भन्छौँ, है त। जस्तो पूँजीवादी र समाजवादी अर्थव्यवस्थाका राम्रा विशेषता समेटिएको अर्थव्यवस्थालाई मिश्रित अर्थव्यवस्था भनिन्छ। यस्तो अर्थव्यवस्था उत्पादनका साधनहरूको स्वामित्व सरकार र निजी क्षेत्र दुवैसँग हुन्छ। यो अर्थव्यवस्थामा उत्पादनका जुन साधनहरू छ नि, हाम्रो पूँजीवादीमा चाहिँ निजी क्षेत्रसँग हुन्थ्यो, हैन, अनि समाजवादीमा चाहिँ सरकारसँग हुन्थ्यो। तर अहिले चाहिँ यो मिश्रित अर्थव्यवस्थामा उत्पादनका साधनहरू सरकारसँग पनि हुन्छ, निजी क्षेत्रसँग पनि हुन्छ। अर्थात् केही उत्पादनका साधनहरूको मालिक सरकार हुन्छ, केही उत्पादनको साधनहरूको मालिक निजी क्षेत्र हुन्छ। निजी क्षेत्रको मुख्य उद्देश्य के हुन्छ? मुनाफा कमाउनु हुन्छ। एनी how नाफा कमाऊ, कसरी हुन्छ, धेरै धेरै आम्दानी गर्ने, कम लागतमा उत्पादन गर्ने, त्यतातिर सोचिरहेको हुन्छ। सरकारले चाहिँ सामाजिक कल्याण र सामाजिक न्याय सोचिरहेको हुन्छ। अर्थात् आम जनताहरूको हित होस्, हैन, भलाइ होस्, सबैका आवश्यकताहरू पुरा हुन् र धनी र गरिब बिचको खाडल पनि कम होस्, अर्थात् न्याय होस्, त्यहाँ आर्थिक सामाजिक न्याय होस्, त्यो चाहिँ सरकारले सोचिरहेको हुन्छ। अनि वस्तु तथा सेवाको मूल्य निर्धारण बजार संयन्त्रबाट हुन्छ, बजार माग र बजार पूर्ति हामीले पूँजीवादी अर्थव्यवस्थामा पढ्यौँ। तर केही आधारभूत आवश्यकताका वस्तुहरू हुन्छन् कि, आधारभूत आवश्यकता भनेको एकदमै नभई नहुने, हैन, नुन, तेल, हैन, चामल, यस्ता अति आवश्यक पर्ने वस्तुहरू जुन गरिबदेखि एकदम रोडपतिदेखि करोडपतिसम्म सबैले प्रयोग गर्छन्, हो त्यस्ता खालका गुड्सहरू के हुन्छन् त भन्दा ती वस्तु तथा सेवाहरूको मूल्य चाहिँ सरकारले नियन्त्रण गरिरहेको हुन्छ, निर्धारण गरिरहेको हुन्छ। यदि निजी क्षेत्रले नाफा कमाउने दौरमा एकदम धेरै मूल्य लिन थाल्यो भने त्यति बेला पनि सरकारले रोकटोक गर्छ, मूल्यको सीमा निर्धारण गरिदिन्छ। यसरी सरकारको हस्तक्षेप पनि हुन्छ र त्यहाँ के त भन्दा स्वतन्त्रता पनि हुन्छ, दुईटै विशेषताहरू हुन्छ। अनि उदाहरणको रूपमा नेपाल, भारत आदि देशहरूले अहिले के गरेका छन् त मिश्रित अर्थव्यवस्था अपनाएका छन्। अधिकांश विश्वका हरेक जसो देशहरूले मिश्रित अर्थव्यवस्था अपनाएका छन् भन्दा फरक पर्दैन। तर यति हो, केही देशहरू पूँजीवादी अर्थव्यवस्थासँग एकदम नजिक छन्, केही चाहिँ समाजवादी अर्थव्यवस्थासँग एकदम नजिक छन्। तर कुनको भार पल्ला कति हो भन्ने कुरा मात्रै हो, तर मिश्रित अर्थव्यवस्था नै विश्वमा छ भनेर भन्ने गरिन्छ। अब यसका विशेषताहरू के के छन् हेरौँ, धेरै कुरा यहाँ आइसकेको छ। पहिलो, निजी र सार्वजनिक स्वामित्व। अघि पनि मैले भनिसकेँ कि केही उत्पादनका साधनहरूमा चाहिँ निजी क्षेत्रको स्वामित्व हुन्छ, केहीमा चाहिँ सार्वजनिक अर्थात् सरकारको स्वामित्व रहेको हुन्छ। अनि नाफा तथा सामाजिक कल्याण, अब सरकारले नाफा होइन, सरकारले सामाजिक कल्याणलाई ध्यान दिन्छ, तर निजी क्षेत्रले नाफा अधिकतम गर्ने प्रयास गरिरहेको। ल, निजी क्षेत्रले नाफा कसरी कमाउने, अधिकतम गर्ने भनेर काम गरिरहेको हुन्छ, जबकि सरकारले सामाजिक कल्याण कसरी वृद्धि गर्न सकिन्छ, आय असमानता कम कसरी गर्न सकिन्छ, हैन, गाँस बास कपास शिक्षा स्वास्थ्य आम जनताको कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिन्छ। अनि मूल्य संयन्त्र र मूल्य नियन्त्रण। अब निजी क्षेत्रले वस्तुहरू उत्पादन गरेको हुन्छ नि, ती वस्तु तथा सेवाहरूको मूल्य चाहिँ बजार संयन्त्र अर्थात् मूल्य संयन्त्र माग र पूर्तिबाट निर्धारण हुन्छ, जबकि सरकारले उत्पादन गर्ने वस्तु तथा सेवाहरू के हुन्छ त मूल्य नियन्त्रण प्रक्रियाबाट अर्थात् सरकारले आफै निर्धारण गरेको हुन्छ। र कतिपय अवस्थामा निजी क्षेत्रले मूल्य निर्धारण गर्ने क्रममा चर्को चर्को मूल्य लिन थाले भने त्यसले त आम जनतालाई, उपभोक्तालाई त अहित गर्छ, होइन? उनीहरूको पर्चेजिङ पावर, क्रय शक्ति घटाइदिन्छ, धेरै मान्छेलाई गरिब बनाइदिन्छ महँगीले, होइन? त्यही भएर त्यस्तो महँगीलाई कन्ट्रोल गर्न सरकारले के गरिदिन सक्छ, निजी क्षेत्रलाई तिमीहरूले यतिभन्दा बढी प्राइस लिन पाउनु भनेर भनिदिन पनि सक्छ। र कतिपय अवस्थामा सरकारले आफै छुटको व्यवस्था पनि गरिदिन सक्छ। जस्तो हाम्रो दसैँ तिहारको बेलामा आम जनताले सस्तोमा सबै चिज पाउन्, महँगाई नबढोस् भनेर के गरिन्छ भन्नुहोस् त, चिनी चामल यस्ता चिजहरूमा सरकारले सब्सिडीमा बेचिरहेको हुन्छ नि सस्तोमा, हो त्यस्तो पनि हुन्छ। आर्थिक स्वतन्त्रता अर्थात् उपभोक्ता, उत्पादक, हैन, अनि श्रमिक सबैलाई स्वतन्त्रता हुन्छ कि आफ्नो छनौटको लागि। उत्पादकले के उत्पादन गर्ने ऊ फ्री हुन्छ, स्वतन्त्र हुन्छ। अनि उपभोक्ताले कुन वस्तु कन्ज्युम गर्ने ऊ फ्री हुन्छ, हैन। लेबरले पनि, श्रमिकले पनि कहाँ गएर मैले जागिर खाने होला, कसकोमा खाने होला भनेर ऊ स्वतन्त्र हुन्छ। यदि ऊ सक्षम हुन्छ भने, यदि पाइरहेछ भने, 3-4 ठाउँमा जागिर पाइरहेछ भने उसले छनौट गर्नलाई स्वतन्त्र हुन्छ कि कसैले पनि दबाब दिन सक्दैन, त यहीँ गएर काम गर भनेर। कुरो बुझ्नुभयो नि? हो, यस्तो आर्थिक स्वतन्त्रता यसमा हुन्छ। अनि सरकारको भूमिका चाहिँ मिश्रित अर्थव्यवस्थामा अलिक फरक टाइपको हुन्छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन पनि गरिरहेको हुन्छ है, जस्तो कि शान्ति सुरक्षा कायम गर्ने, भौतिक पूर्वाधारहरूमा लगानी गरिदिने, हैन, जस्तो कि सञ्चार, बिजुली, यातायात, यस्तोमा सरकारले लगानी गरेर निजी क्षेत्रलाई प्रोत्साहन पनि गर्न सक्छ, आऊ अब तिमीहरू लगानी गर भनेर, हैन। कहिलेकाहीँ चाहिँ निजी क्षेत्रले गडबडी गरे या मूल्य बढी लिए या वस्तुको गुणस्तर घटाइदिए, कमर्सल खालका वस्तु बेच्न थाले, तौल घटाउन थाले, उपभोक्ताहरू ठग्न थाले भने त्यति बेला सरकारले फेरि नियन्त्रणकारी, हस्तक्षेपकारी भूमिका पनि खेल्न सक्छ। सो दुईटै खालको रोल सरकारले प्ले गर्न सक्छ। सरकारले एकदमै मायालु वातावरण पनि बनाइदिन सक्छ, होइन, सरकार एकदम रिसाएर चाहिँ कन्ट्रोल गर्न पनि सक्छ कि निजी क्षेत्रलाई। यसरी चाहिँ सरकारको भूमिका दुईटै किसिमको देखिन्छ मिश्रित अर्थव्यवस्थामा। अनि आर्थिक योजना, अब समाजवादी अर्थव्यवस्था जस्तै यो मिश्रित अर्थव्यवस्थामा पनि देशहरूमा एउटा के त भन्दा आर्थिक योजना बनाउने निकाय हुन्छ। त्यो आर्थिक योजना अथवा विकास योजना निर्माण गरिन्छ 5 वर्षको, 10 वर्षको, अनि देशलाई कहाँ पुर्याउने, होइन, रोजगारी कति बढाउने, गरिबी कति घटाउने, आर्थिक वृद्धि कति पुर्याउने, जिडिपीलाई साइज कत्रो बनाउने, यस्ता थुप्रै चाहिँ प्लान एन्ड पोलिसीहरू, नीतिहरू, योजनाहरू निर्माण गरिएको हुन्छ के केन्द्रीय योजना अधिकारीले। नेपालमा पनि त्यस्तो छ नि, नेपालमा पनि राष्ट्रिय योजना आयोग छ कि, त्यसैले योजना बनाउँछ, 5-5 वर्षको योजना बनाउँछ। अहिले पनि हाम्रो 16औं योजना चलिरहेको छ। सो यसरी मिश्रित अर्थव्यवस्थामा आर्थिक योजना पनि निर्माण गरिन्छ सरकारद्वारा र त्यो योजनामा फेरि निजी क्षेत्रको पनि सहयोग लिइन्छ, निजी क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउने प्रयास चाहिँ गरिन्छ। सो यसरी आजको यो भिडियोमा हामीले अर्थव्यवस्था भनेको के हो अनि अर्थव्यवस्थाका तीनटा प्रकार, पूँजीवादी अर्थव्यवस्था, समाजवादी अर्थव्यवस्था अनि अर्को मिश्रित अर्थव्यवस्था, यो तिनटैको बारेमा पढ्यौँ र तिनटैका विशेषताहरू पनि पढ्यौँ। आशा गर्छु तपाईँहरूले यो भिडियोबाट धेरै जानकारीहरू हासिल गर्नुभएको छ। अब पाठको एक्सर्साइजका कुराहरू छन्, तिनीहरूलाई पनि हामीले क्रमैसँग गर्दै जानेछौँ। सो यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।